आज चाहिँ म रामा भएर फेरि सिमलतरुल खन्नु आएको। यो खन्नु पनि खन्ती ल्याउनु भयो कि झ्याम्पल?
झ्याम्पल त तल बारीमा होला।
ए, खन्तीले त कहिले सक्नुहुन्छ, ठुलो उयो छ। झ्याम्पल ल्याएको भए सजिलो हुन्थ्यो नि। तरुल त खाइहाल्छौँ मान्छेहरूले होइन, यो सिमलतरुलको घाँसपातहरू पनि काम लाग्छ। विशेष गरी अहिले चाहिँ हामी यसलाई चाहिँ माछालाई दिँदैछौँ। पहिला पहिला चाहिँ गाई बाख्राहरूलाई पनि दिन्थ्यौँ, खान्थ्यौँ होइन। अहिले चाहिँ हामीले यसलाई माछालाई दिने गरेको छौँ, मजाले खान्छ। यो झ्याम्पल छैन रहेछ क्या अन्त, यो बोटै हल्लाएर चाहिँ तरुल निकाल्ने पर्छ भन्नुभयो होइन। अन्त ए तरुल त माथिबाटै रहेछ नि त। तरुलै हो नि है आमा? अन्त चाहिँ यसलाई चाहिँ यसरी गाछ बोट पक्रेर हल्लाउँदै निकाल्नुपर्छ नि त कि अलिक इजी हुन्छ। त्यही भएर चाहिँ अलिअलि गोडेको। निस्किन्छ के हौ? एउटा त यी निस्क्यो। यहाँ तरुललाई देखाइ एउटा। अब आहा, भाँचिएको जस्तो छ त।
फोन बोक्नु गाह्रो लाग्छ हौ म त।
ए ए ए।
ओम्बो।
निस्क्यो है, दामी है।
हजुर।
देखाइ तल।
हजुर, अब यसको पालि छ।
यहाँ। यसको त त्यस्तो बेसी रहेनछ नि त, यो भाँचियो नि हौ।
एउटा मात्रै रहेछ। ए उनीहरू भाँचिएछ एउटा।
यहाँ छ। यो त तर यस्तो देवालपट्टि पसिगएको छ नि त।
त्यो त दिवाल निकाल्यो भने मात्रै हुन्छ अब।
अब कसरी?
नकुट्नु ठाउँमा।
ए।
जसरी भए पनि। तर यो पनि भाँचियो आधी।
यत्रो फलेको रहेछ हौ है, ठुल्ठुलो नि हौ। तर कम्ती फलायो नि, योभन्दा बेसी पनि फल्छ।
ऊ तरुल।
यो पनि देवालमै पसेको रहेछ यी।
अँ, भाँचियो त्यो।
भाँचियो, अब यो खन्दा पनि हुन्छ, देवाल भत्किन्छ नि त खन्यो भने त।
अन्त त्यो पनि एउटा मात्रै रहेछ कि कतिवटा छ?
यी छैन।
त्यो पनि एउटा मात्रै।
ए छैन।
यत्रोबाट के हो यो जरा होला?
जरा हौ यो त, झुक्कायो झुक्कायो ए झुक्कायो। यो सब चाहिँ माछालाई चारो। रोपाइ मिलेन रहेछ। अब यो देवल छ, यो देवल छ होइन, यहाँ छेउमा रोपेछ नि त, त्यसको छेउमा कि तरुल त अब यसरी पस्छ। अब यो यत्रो ठुलो तरुल यो देवलभित्र पसिगएको छ, अब यो कसरी निकाल्नु? खासमा चाहिँ अलिकति यतातिर यहाँतिर रोपेको भए चाहिँ।
खाइबस, मेरोमा फर्स्टै उयो छ है हामी दुईजनाकोमा।
भएन नि, अब यहीँ तास्नु थालेको बारीमै। ओइ केटाकेटीहरू त्यहाँ नखेल, अहिले मार्छ, यता आइज, निस्कि निस्कि निस्कि। चकचक गर्दैछ भनिदिन्छु तेरै मम्मीको नि। अँ त्यो तिमीहरूको रहेछ भनेर हुन्छ, आमाले कराउँछ अन्त अहिले। रिदम निस्क्यो छिटो। तिन बोट खन्यौँ तर है।
तरुल त छैन।
पातलो फलेको।
पातलो फलेको छैन राम्रो।
त्यो त पनि छ नि रसकडै।
खन्नु अलिक।
अँ, खन्नु खन्नु। म त भिडियो गर्नु।
अब त्यो त भर्खर त्यहाँ उयोहरू के के रोपेको रहेछ, कसरी खन्नु? छेउमा रोपेर पो त्यस्तो भएको। त्यति अघि चाहिँ त्यति मात्रै खन्नु भयो नि, अहिले चाहिँ फेरि आफै खन्नु थालेछ। देवालमा पसिगएको छ नि त, निकाल्नु साह्रै अप्ठ्यारो। साह्रै देवालको छेउछेउ रोपेछ। घाम हेर, हेर्नु न, यो फल्नु त फलेको हो कि तर रोप्नु जानेन। देवालको छेउमा रोपेर हेर कत्रो कत्रो थिएछ है। अम्बो, रड्डी भयो नि, रड्डी भयो। हेर त ल, ए ठुलो थियो नि, बोट लाउनु नजानेर चाहिँ रड्डी भयो। ए कत्रो छ होला भन्नु त है। भाँच्यो नि, अब यो त खन्नु भएन, यत्रो वाल छ देवाल। अन्त यो भत्काउनु भन्दा बरु यो तरुललाई माया मारौँ है। यो चाहिँ माछालाई हालिदिनुपर्छ, यो माछाले मजाले खान्छ जस्तो। सक्यो आमा? म हिँड्दै गर्छु। ओइ लाग्दिएको माछाको चारो बोकेर घाम लागिरहेछ। चारो, माछाको लागि चारो। यस्तो चाहिँ सिमलतरुलको पत्ता। अब म माछालाई पनि रमाइलो हुन्छ यस्तो खुवाउँदा।